सँगै सुन्तलाको एलर्जीको लागि सुन्तलाको बोट जाँदैछु, बाँकी के के हुन्छ भिडियोमा हेर्नु। Thank you. She is Preeti Ale and this is Kumbhakarna and next one is Kanchenjunga.
Happy Chuseok! Wow. Thank you.
केटा बाहिर लोकल खर्रा तान्छ, पाए छ्याङ पनि हान्छ अनि डिस्को पस्छ। खुसी खाने पैसा छैन, कोक तानेर बस्छ। होइन केटी?
Hello everyone, यहाँलाई हार्दिक स्वागत छ। Welcome to you all on my vlog. यो मेरो भ्लग चाहिँ अब हामी एयरपोर्ट जाँदैछौँ र यो चासोक तङनाम विशेष रहनेछ, ताप्लेजुङको चासोक तङनाम। ओहो कस्तो राम्रो देखिरहेको छ। ल अहिलेको यो तराई एरियाको सिजन यस्तो छ, कस्तो राम्रो धानको कुन्युहरू। अब नयाँ जेनेरेसनलाई त कुन्यु थाहा नहुन सक्छ, यस्तो हुन्छ। ए हाम्रो दाई एकदम खतरा दाई है, उहाँ चाहिँ भाइरल दाई। भाइरल हुन्छ, लोकप्रिय दाई। भाइरलको अर्थ चाहिँ अलिक नराम्रै हुन्छ नि है दाई।
हजुर,
दाईको नाम भनिदिनु दाई।
देवी लिम्बू।
देवी तुम्बापो लिम्बूसँग भूमिका फ्याक लिम्बू एयरपोर्ट जाँदैछौँ अब अरू कलाकार रिसिभ गर्नको लागि। अब हाम्रो दाईले नबोकेको कलाकारै हुन्न होइन, उहाँको चाहिँ पिदिम दाई होइन, घरै पिदिम।
हजुर
अनि यो चाहिँ अहिले यो काँक्रेभिट्टा टु एयरपोर्ट हो। यो चाहिँ सर्टकट बाटो, यो मैले धेरै मेरो भिडियोहरूमा देखाइसकेको छु। यो चाहिँ सतीघटा चिया बगानको बाटो। On the way to Taplejung Sinam. See you all there. भोलि हामी भेट्नेछौँ चासोक तङनाम। यो चाहिँ तेस्रो पटक आयोजना गरेको छ Sinam United Cultural and Sporting क्लबले। सो यहाँहरू सबैजनालाई फेरि पनि हार्दिक स्वागत छ, निमन्त्रणा छ, आउनुहोला।
र एयरपोर्ट गएर प्रीति दिदी र वीरेन्द्र श्रेष्ठ दाईलाई रिसिभ गरेर हामीले मान्द्रोमा खाना खाने प्लान गऱ्यौँ। अब खाना खाए पछाडि हामी बाटो लाग्छौँ।
लाल चाहिँ गुड मर्निङ, हामी बिहान भइसक्यो होइन। गाउँमा यस्तो हुन्छ, त्यहाँ हुनुहुन्छ हाम्रो यस्तो छ बेड चाहिँ होइन, कस्तो मजाले ठिक्क हाम्रो सामान राख्ने पनि एउटा बेड रहेको छ। अनि हामी चाहिँ यहाँ छौँ। यहाँ बाहिर कस्तो मजाको घाम लागेको छ। ए ल फेरि सुत्ने। कतिचोटि हो यो कफी?
थर्ड
योसँग कति थर्ड
मस्त कालो।
दिनमा कतिचोटि जाने हो?
खास त कडक भयो भने एकचोटि पुग्छ, तर आज अलिक पातलो पातलो भइरहेछ नि त, सो that बास्ना लिइरहेछ।
एपन
नमस्कार, म चाहिँ गङ्गा किया, मेरो घर चाहिँ पाखोखुङ गाउँपालिका लुम्दे पनि भन्छ, हाम्रो दिदीबहिनी हामी सँगै हो। म चाहिँ काठमाडौँ बस्छु अनि अहिले तपाईँहरूले बोलाउनु भयो, आएको छु। तपाईँसँग भरे रातभरि धान नाच्नेछु।
चाहिँ भूमिका फ्याक लिम्बू। म पनि इलाम फाक्फोक्थुङ हो होइन। हाल चाहिँ म काँक्रेभिट्टा बसेर पेसाले सञ्चारकर्मी, लामो समयदेखि सञ्चारकर्ममा छु। र आज चाहिँ यहाँ कार्यक्रम सञ्चालिकाको रूपमा प्रत्येक वर्ष जस्तै यो वर्ष पनि आएकी छु। र बेलुका हामी सबैजना, पक्कै तपाईँहरू सबैजना आउनुहुन्छ भन्ने आशा गर्दछु। यति नै अहिलेलाई, भरे बेलुका सबैजना भेटौँ। नमस्कार।
नमस्कार सबैजनालाई, सेवा सेवारो। म चाहिँ ताप्लेजुङ धेरै पछाडि मात्रै, मेरो आफ्नो करियरको निकै पछाडि मात्रै आउन सुरु गरेको। मेरो नाम गायिका प्रीति आले। म चाहिँ मेरो जन्मथलो चाहिँ तनहुँ पर्छ,
लाइभ
हाम्रो राष्ट्रपतिजीको जिल्ला। तर मेरो अहिले चाहिँ हाल बुढा नीलकण्ठमा चाहिँ बस्ने गरेको छु।
कार्यक्रम।
र यो ताप्लेजुङसँगको मेरो सम्बन्ध चाहिँ मैले पहिलोचोटि पालुङ भन्ने पनि ताप्लेजुङ आएर थाहा पाएको, पहिलोचोटि धान नाचेको पनि ताप्लेजुङ आएर देखेको। अनि पूर्वतिर हुन त अलिक पश्चिमी गीतहरू बढी गाउने भएको कारणले पूर्वतिर अलिक कम सोहरू हुन्छ मेरो। त्यसमा पनि असाध्यै अलिक धेरै माया गर्नुभएको र धेरै नयाँ कुराहरू मैले थाहा पाएको चाहिँ ताप्लेजुङ आएर। त्यस कारणले ताप्लेजुङ मलाई पहिलोचोटि सम्झिनु हुने हाम्रो क्षितिज सुनुवारज्यूलाई पनि म योबाट एकदमै धन्यवाद दिन्छु, किनकि अहिलेसम्मको मेरो ताप्लेजुङ आउने जाने बाटो चाहिँ उहाँले खुलाइदिनु भएको।
र आउँदै गर्दा हरेक पटक आउँदाखेरि नयाँ कुराहरू, विशेष त भौगोलिक हिसाबले, प्राकृतिक हिसाबले, सांस्कृतिक हिसाबले असाध्यै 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 धनी ठाउँ। यो समय चाहिँ हाम्रो यो मक्सिर पुस माघ भनेको चाहिँ हामी कलाकारहरूको असार 15 जस्तै हो। खास त हरेक दिन बराबर कति भनेर हिसाब गरेर कुद्ने बेला अब यति बेला। तर पनि हाम्रो भूमिका बहिनीले चाहिँ ताप्लेजुङको नाम लिइसके पछाडि र अझै ऐतिहासिक सांस्कृतिक कुरासँग जोडिएको यो मेलामा चाहिँ जोडिन पाउँदा अत्यन्तै खुसी छु। र त्यस कारणले पनि मैले आजको एक दिन चाहिँ एक दिन अगाडि जानुपर्छ दिदी भन्ने कुरालाई चाहिँ मैले हुन्छ जे त होला एक दिन माया मार्छु भनेर, नत्र भने जुन दिन कार्यक्रम त्यही दिन मात्रै आएर कार्यक्रम गरेर फर्किने चलन थियो। आज चाहिँ ताप्लेजुङको सेरोफेरो यहाँको सांस्कृतिक, विशेष त सांस्कृतिक कुराहरूले चाहिँ म पनि एउटा अब जनजातिको छोरी भएको कारणले म आफ्नो संस्कार र संस्कृतिसँग अत्यन्तै नजिक लगाव भएको कारणले यहाँको संस्कार र संस्कृतिसँग बिस्तारै बिस्तारै घुलमिल हुन पाउँदा, नयाँ नयाँ कुराहरू थाहा पाउन पाउँदा असाध्यै उत्साहित ताप्लेजुङ आउन भन्दाखेरि धेरै धन्यवाद छ सिरिजङ्गाको युनाइटेड क्लबको सम्पूर्ण साथीहरूलाई र विशेष धन्यवाद छ हाम्रो भूमिका बहिनीलाई पनि पुलको भूमिका निभाइदिनु भएको छ र यहाँहरूको ठाउँमा आएको छु। यहाँ आएर बाहिरबाट आउने कलाकारहरूले अलिकति पैसा त लिएर जाला, त्योभन्दा धेरै यहाँको विशेषताहरू बुझेर र यहाँको सांस्कृतिक चाहिँ मूल्य मान्यताहरूलाई बुझेर अझै ठुलो कुराहरू, धेरै कुराहरू लिएर गएको हुन्छ। तपाईँहरूले दिनुभएको भन्दा अझै धेरै कुराहरू मैले यहाँबाट लिएर गएको हुन्छु। योभन्दा अगाडि पनि धेरै अनुभवहरू छ मलाई ताप्लेजुङको सांस्कृतिक, धार्मिक र प्राकृतिक हिसाबले पनि असाध्यै असाध्यै राम्रो सुन्दर ताप्लेजुङमा यति राम्रो न्यानो भव्य स्वागत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
सिनेमा सुपर एक्साइटेड।
स्वागत कार्यक्रम भव्य रूपमा सम्पन्न भइसकेको छ। अब चाहिँ हाम्रो भूमिकाको माग अनुसार चाहिँ सुन्तलाको बोटमा झुन्डी जाने रे।
त्यो भिडियो पनि हामीले देखाउँछौँ।
केही समयपछि हामी स्टेजलाई होइन, स्टेजलाई चाहिँ अब गर्ने हो।
अनि त्यसपछि हामी स्टेजमा आएपछि
Thank you.
पोहोर परार भन्दा यसपालि चाहिँ अलिक चाँडै सुरु हुँदैछ, चाँडै आउनु होला।
सबजना आइदिनु होला आसपासमा हुने सम्पूर्ण।
यो किन चाँडै हुँदैछ भनेर पनि थाहा छ। भोलि दिदीको 2 बजीको फ्लाइट छ, छिटो सुतेर उठेर जानलाई हो। दिदी कति बानी हुनुहुन्छ।
त्यही भएर अघिबाट छिटो सक्नु।
यहाँबाट नि
रात लामो
यहाँबाट पनि बनाइदिनु एउटा।
भित्रबाट गर्नु न भाइ, भित्रबाट।
कसले मिल्छ नि। Thank you so much सरलाई। यो
धन्यवाद।
ल यो इनर्जी बोकेर पनि ल एकचोटि म बनिहाल्छु।
सबैले
सबैले युज गर्नु होला यो।
One of the best.
यहाँबाट धेरै बोक्नु
रिफ्रेस।
खानु होला, पिउनु होला, रेड बुल जस्तै।
यो नयाँ ब्रान्ड हो, टेस्ट गरी हेर्नु न।
नयाँ ब्रान्ड।
टेस्ट गरी हेर्नु।
सबै यहाँ राखौँ है। उयो पट्याउनु न, सबै यहाँ राखौँ भाइ, काम छैन भरे रियुज हुन्छ। हामी माथि गएर आएर खाने हो। अब भिडियो यो विदाई कार्यक्रम भयो।
भिडियो।
यो चाहिँ मेरो हो, 0.5मा गर्नु।
हजुर, 0.5मा। हजुर।
Okay, thank you so much Red Bull energy drink. अब चाहिँ हामी रेड बुलको एनर्जी सँगसँगै सुन्तलाको एनर्जीको लागि सुन्तलाको बोट जाँदैछु। बाँकी के के हुन्छ भिडियोमा हेर्नु। Thank you.
Cameraman पनि हो नि दिदी। अनि हेर्नु न कस्तो चेकअप यार।
तपाईँको ऱ्याप सुन्ने मान्छे आइसक्यो अब छिटो।
ए गफ मात्रै हाने हौ। हजुर।
जीवन भरिलाई
यो जीवन भरिलाई
हजुर। गाउँ न गाउँ, अरू पनि गाउँ।
माथिमा माथि लैला सुन्तला, माथि न माथि लैला सुन्तला,
गाडी
टिपेर लैजाउन
यो चाहिँ वार्म अप सेसन है। अब स्टेज जानुभन्दा अगाडिको वार्म अप सेसन। सुन्तला खाएपछि
साइला त फेरि म ठ्याक्कै हो है फेरि।
साइला हो नि त, साइला गुरुजी।
साइला अगाडि आउँछ।
होइन, साइला नै त किन मैला।
अनि तपाईँ निरोज ठाकुर। ल ल, नरसिंह माधुरी।
हजुर।
नाम के पर्यो?
एका लामा।
ए, एका लामा। ल लामो कलाकार।
हजुर।
को तयारी हुने उहाँ है? खै को हो तयारी हुने मान्छे त?
प्रीति दिदी
आले मगर
तयारीहरू त
तयारी अरे, ठिक छ। यो सङ्ग्रहालय हो नि त। ए यहाँ अघि पूजा
यहाँ अघि यो अघि यहाँ
साह्रै साह्रै माया लाग्यो अरे बाजे।
सुन्नु न, हाले चोकर नचाउन त हेर्नु पर्यो नि।
के को बाजे अरे फेरि दाइ भन्नु नि।
दाजु
तपाईँलाई देख्दै साह्रो माया लाग्यो।
लु
होइन तपाईँहरूकै लागि आएको हो नि कलाकार त फेरि।
हो, तर मान्नुहुन्न होला।
हो नि तपाईँहरूकै लागि। होइन मान्नुहुन्छ।
छानी छानी को को तिनजनामा को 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 मन पर्यो?
मलाई चाहिँ छान्नुहोस् है, म एकदम भर्खरको छु, भर्खर 75 वर्ष मात्रै पुग्दैछु।
सफाङ सफाङ बोजुर किबी आ
होइन तपाईँहरूकै लागि हो कलाकार। छान्नी जानी छ भरे आउनु पर्यो क्या।
होइन आउँछौँ, तर बोल्नु चाहिँ पाइएन।
होइन कलाकार त ठिकै छ त्यो।
अब भरै
तपाईँहरूलाई टाइम निकालेर भए पनि हुन्छ।
हेर्ने थेमा सङ दाजु
हुने चामा थङ्बाको वा इका इवारम नो कैलाश इवारममा
इमारम बाबी हेरे। ए ए हिमदाङ मान्छे थेमा सङमा, हिमदाङ मान्छे थेमा सङमा।
है हुने सेनियाङमा
ए सेनेहाङमा। ए
हक्याङको अल ज्यासङ केत्याई अल कलाकार केचुले धन्यवाद पिनी आखोको अलो आखो युवा ने ल अल यहाँ त ज्यासङ थे म पालम मेबोङनेङसाङ अल पानसोङ ल
ल आखो आखो आङ त हाम्रो। ल सेन्दिक लाङबोङ ल ल पालममा पालम पातु आ कना गङ्गार पालम
पातु तर हुने आफै पातु
कना निनेरे लाङबान खाले पातु।
पातबी ल त ल
ल त हाम्रो ल ल सेवारो यारकाङ नुरिकाङ मेल ल।
केरेक पाम हो
ए केरेक पाम।
मेम्बा तेको खान खुए म अनि पाङ गर केनाम सुको खो खो नेन
उसबा
आफू केरेक यम्मे सोल्टी से यो केरेक यम्मो भा।
याक्थुङ पाङ पाम गरो मेके मेबोङ ने नाखे चोकते
हाय हाय ए ल ल ल आखोर तुम्माला ल। ए सेने ए हेने के झाने बाबी लु ठिक्क के धाङा रहेछ। एकाङ न खेचिङले छ। ए उ खेचिङ न आमा मामा।
मैले हात त्यता ल्याइनँ।
कम भयो क्या जुम गरेको।
तान्दा आउँदैन
आइरहेछ त नि।
अन्त है भाइ।
लास्ट चाहिँ सट्टै तानिदिनु, मलाई नदेखाइकन। लास्ट चाहिँ हिमाल मात्रै आउनु लास्ट चाहिँ है।
अनि तानिसकेको क्या त्यो, अब आएको त्यो हिमाल।
आयो
र अब हामी आयौँ यहाँ।
अब हिमाल मात्रै है।
ल आम आम आम। र अब यहाँ चाहिँ हामी सुन्तला खानको लागि आएको। वाउ, फुलहरू देख्न सक्नुहुन्छ, कस्तो मजाको छ।
ल भूमिका,
हजुर,
अब फ्यापलाई तेस्रो वर्ष पनि welcome मेरो घरमा।
thank you, धन्यवाद अध्यक्षज्यूलाई। हाम्रो चाहिँ प्रत्येक वर्ष म चाहिँ 3 वर्ष भयो यहाँ आएको, अनि यहाँ उहाँकोमा जहिले आउँछु, आउँछौँ भनौँ न, आउने बित्तिकै सुन्तला खान सिनाममा एकदम धेरै फलेछ अहिले त झन् अत्यधिक।
पोहोरभन्दा अलि फले
ओहो, साह्रै मजाले फलेछ।
पल्लोपट्टि पनि छ, उँधो पल्लोपट्टिमा छ।
आमा
र हामीले चाहिँ सुन्तलाहरू एकदम मजाले खायौँ। अनि अब चाहिँ बेलुकाको प्रोग्रामको लागि तयारी हुने अवस्थामा छौँ। अनि प्रोग्राम चाहिँ धेरै नै ढिलो भयो, तर पनि रेडी भएर बस्नका लागि यहाँनिर मलाई चाहिँ सिफुल ट्याक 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 लगाइदिन्छ छ।
गर्दिनँ कि अब
गङ्गाले
कपाल पहिला
लामो सास फेरे, किनभने कति ढिलो प्रोग्राम यति बेला पनि हुने सोचा छैन, तर एकदमै रमाइलो गऱ्यौँ हामीले।
अलि यति यति छाड्नु न, यति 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 गरिदियो, यति यति छाड्यो।
बाँकी अरू के के हुन्छ भिडियोमा हेर्दै जानु होला। Keep watching.
गाला ठुलो छ नि त, यहाँ पनि यति छाड्यो।
सिनाम ताप्लेजुङको यो तेस्रो चासोक तङ्नामको लागि हामी चाहिँ एकदम रमाइलो गरी दिउँसो सुन्तला खायौँ। राति राति आइपुगेका थियौँ अनि दिउँसो एकदम रमाइलो गरिसके पछाडि अब प्रोग्रामको लागि एकदमै तयारी हुँदैछौँ। बाँकी प्रोग्राम कस्तो हुन्छ त्यो चाहिँ तपाईँलाई म भिडियोमा देखाउनेछु।
सिनामेवासीको एकचोटि जोरदार ताली र हल्लाका साथ उहाँलाई, जोरदार ताली हल्लाका साथ उहाँलाई स्वागत गरिदिनु होला। प्लेट अझै पुगेन उहाँको लागि, यति मात्रै त होइन होला पक्कै पनि। र अब भने म थप कार्यक्रम सञ्चालन गरिदिनुको लागि म भूमिका लिम्बूज्यूलाई म अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
Well, thank you so much Kumar गुरुङज्यू। हाम्रो संस्कृति हाम्रो पहिचान यो रहेको छ तेस्रो बृहत चासोक तङ्नाम मेला 2082। हाम्रो संस्कृति र पहिचान सँगसँगै जोडेको यो ऐतिहासिक ठाउँमा आउन पाउँदाखेरि आज पनि एकदमै धेरै खुसी छु। प्रत्येक वर्ष जस्तै अघि उहाँले जोडिहाल्नुभयो, यो मेरो तेस्रो वर्ष हो तपाईँहरूसँग यसरी जोडिने मौका पाएको छु। बाई the way, यहाँहरू सबैजना जति रहनु भएको छ, अघि उहाँले रिक्वेस्ट गरिरहनु भएको छ, मेरो पनि एउटै रिक्वेस्ट, जति माथि माथि हुनुहुन्छ तपाईँहरू माथि डिलतिर बस्नु भएको छ, कृपया यहाँहरू सबैजना तल यो अगाडि ग्राउन्ड एकदम खाली छ, तपाईँहरू सबैजना तल आइदिनु होला। यो चाहिँ सबै आर्टिस्टहरूको रिक्वेस्ट पनि रहेको छ। म सबैभन्दा पहिला तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छु, जति माथि हुनुहुन्छ तल सबै यो स्टेजको अग्रभाग ग्राउन्ड खाली छ, यहाँहरू सबैजना तल आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैजना ताप्लेजुङवासी सिनाममा यहाँ आउनुभएको छ, कति पाँचथरबाट कति इलामबाट हुनुहुन्छ होला। बाई the way, म चाहिँ झापाबाट आएको। यहाँहरू सबैजनालाई सेवारो ताप्लेजुङ, वान मोर टाइम सेवारो सबैजना, सबैजना है, उता अगाडितिर पनि है, सेवारो सिनाम। ओके, आज विशेष दिनमा भागमा आइदिनु होला, थोरै मलाई यो मोनिटरमा रिभर्ब बढाइदिनुहोस् ल। Thank you so much new light sound system फिदिमलाई, सूर्यजी लगायत सब भएको छ। तपाईँको साथी आफ्नो आफन्तसँग पुर्याउनको लागि सेयर पनि गर्न सक्नुहुनेछ, उहाँहरूलाई टक टक पठाइदिनु होला। आफ्नो गाउँठाउँमा भएको यत्रो भव्य कार्यक्रमको प्रचारको लागि, प्रमोटको लागि तपाईँ सबैजना लाग्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यहाँहरू सबैजनाको लागि अब the voice kid season 3 कसले हेर्नु भएको थियो? The voice kid सानो नानी यत्रै लाग्थ्यो मलाई चाहिँ, अहिले चाहिँ थोरै थोरै अलिअलि बढ्नु भएछ होइन। ओके, आलाप मेन्याङ्बो लिम्बूलाई कसले भोट गर्नुभएको थियो भोइस किडमा? झापाली भाइले त ढाँटेको जस्तो छ हौ।
र पालो आयो आलपको, एकदमै क्युट सानो सोचे जस्तै, अझ पहिला त अझ सानो थियो तर साँच्चै नै क्युट रहेछ, क्युट बच्चा होइन। सो एकदम मजाले गायो यति राति, लगभग यति बेला उसले गाउँदा 12 प्लस नै भइसकेको थियो, 12 बजेर कति 12:30तिर भएको थियो। एकदमै जाडोमा पनि एकदम मजाले गायो उसले। अलिक पछाडि राख्ने भनेको तर उसलाई निन्द्रा लागेर अनि बिचमा जोड्यौँ। कति क्युट है, थुप्रैवटा गीतहरू गायो अनि एकदमै रमाइलो एन्टरटेन गरायो। मान्छे सानो जसरी हामीले टिभीमा देखेका थियौँ त्यस्तै नै साँच्चै मजाले गायो। सो thank you Alap. अनि यो गाए पछाडि उसलाई चाहिँ केही त्यहाँ रहनुभएका महानुभावहरूले मन पराएर उहाँलाई पुरस्कार स्वरूप केही पैसा पनि, सानो भए पनि पैसाहरू पनि दिनुभएको थियो। कस्तो खुसी भयो। र यो चाहिँ सिनाम ताप्लेजुङमा हो। हामी एकदमै त्यहाँ रमाइलो गर्दैछौँ, कति बज्छ थाहा छैन अनि एकदमै जाडोमा भए पनि चासोक मनाउँदैछौँ।
सिरिजङ्गा गाउँपालिका सिनाममा रहनुभएका वन्दना लिम्बूका छोराहरू एलेक्स लिम्बू र एरन लिम्बू अनि त्यस्तै गरेर गायत्री प्रसाद थेबेज्यूको तर्फबाट रु 500 500 500 गरेर यो आलप लिम्बूलाई चाहिँ प्रदान गर्ने कार्यक्रम रहेको छ। म जोड्न चाहन्छु र अहिलेको लागि भने म आलपलाई फेरि पनि एकपटक म स्टेजमा बोलाउन चाहन्छु। So here we have one more time a cute Alap. Okay, र यो चाहिँ म उहाँहरूको प्रतिनिधित्व गर्दै यो चाहिँ म दिन चाहन्छु। आलप, thank you. एकपटक सबैजनालाई फेरि पनि जोरदार ताली उहाँको लागि। Thank you Alap, one more time. Thank you, thank you भन्नुहोस् न। Thank you. Okay, thank you so much सम्पूर्ण जसले यो प्रदान गर्नुभएको थियो उहाँलाई।
र यति बेला चाहिँ सिनामकै प्रतिभा आदरणीय व्यक्तित्व वीरेन्द्र श्रेष्ठ गाउँदै रहन्छ। सबैजना क्या मजाले नाचिरहनु भएको थियो। सबैजनाको यहाँहरूको यो साथको लागि धेरै धेरै हामी आभारी छौँ। यति राति यति जाडोमा पनि तपाईँहरूको यो एनर्जी प्रत्येक वर्ष यसरी नै रात पर्छ, तर यसरी साथ दिनुहुन्छ, एकदम धेरै खुसी लाग्छ। धेरै धन्यवाद सिनाम, एकदमै रमाइलो गऱ्यौँ हामीले। सो धेरै माया।
ताली ताप्लेजुङ। Thank you. र यति बेला हामी Sinam United Cultural and Sporting क्लबको अफिसियल फेसबुक पेजमा लाइभ छौँ। Thank you so much जसले हामीलाई हेरिरहनु भएको छ।
परे माया जालैमा। सेल्फी है। I love you, Taplejung! Happy Chuseok! Wow. Thank you. मासा बजाइदिउँ त। अनि यति राम्रो साउन्ड बजाइदिएकोमा पनि।
पऱ्यो अरे होइन कि पैसावाला हुनु पऱ्यो अरे क्या। अनि पैसा पनि नभएको, अनुहार पनि मेरै जस्तो ठिकै ठिकै, मेकअप गरे मात्रै राम्रो होइन। अनि हामी चाहिँ एक्लै मर्नु, हामी चाहिँ एक्लै मर्नु। ओके, माया जाल भनेर लेखिएको छ। हाम्रो आयोजक कमिटीको साथीहरूले नाचेर साथ दिनु कुरा पनि थियो। कहाँ हुनुहुन्छ यसमा निम्त्याउन चाहन्छु। मायाजाल बजाइदिनु होला। न सम्पत्ति न मेरो जुडाल के को मायाजाल केटा हो। अहिलेको लागि म चाहिँ सिनेमामा त मैले सुनेको केटाहरू मात्रै होइन, केटीहरू पनि पुरै डन पाराको हुनुहुन्छ होइन। अनि भाउजूहरू पनि कसिएर नाच्नुहुन्छ, रमाइलो गर्नुहुन्छ भन्ने सोचिरह। खै त खै केटीहरू खै, कता कता हराएर ल अब ब्याटल गर्नु पऱ्यो नि त। केटी अगाडि आउनु पऱ्यो, केटीहरू अगाडि आउनु पऱ्यो, केटीहरू जोसिनु पऱ्यो। ओए भाइ ओए ओए ओए, केटाहरू नभन सोझो, फुच्ची केटीहरूलाई न्यु खोज्यो, आफ्नो बाटो लागिहाल मरु, प्याथै पिछ्याई भेट्लास् ए भाइहरू। दिने त केटी हो। ल ब्याटल 1 बजाइदिनु होला। प्रकाश सपुतलाई विशेष सम्मान व्यक्त गर्दै केटीहरू एकतिर ल, हामी केटीहरू त एकतिर ल, केटाहरू त केटाहरू त केटाहरू अलिअलि मातेको छ, हामी यसै जित्छौँ होला हौ आज। भाइ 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 100 रुपैयाँ एक खिल्ली गाजाको, त्यही पो होला कम्पनी राजाको। त्यस्तो चाहिँ नहोस् है, यति राम्रो ठाउँको मान्छेहरू है। अहिलेको लागि असाध्यै यार घर जान आँटिनु भएको छ, मलाई थाहा छ। बुवा आमाहरू त हेर्नै पाउनु भएन, प्रीतियाले भने कुन चराको नाम हो देख्नै पाउनु भएन। अर्कोचोटिबाट मिल्छ भने सकिन्छ भने अलि चाँडै कार्यक्रम राखिदिनु होला। आएर आमा बुवाहरूको अगाडि पनि नाच्न गाउन रमाइलो गर्न पाइयोस्, लोकगीतहरू गाउन पाइयोस्। अहिले चाहिँ लोकगीत गाउने माहौलै देखिनँ मैले, त्यस कारण हाहा हो मात्रै गरेँ। अहिलेको लागि जाँदा जाँदै आयो तेरो स्वर, ओए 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 ओए, बाटो खाली घर, ब्याटल 2 बजाइदिनु होला। जाँदा जाँदै यो अन्तिम प्रस्तुति मेरो तर्फबाट, आयो तेरो स्वर, बाटो खाली घर।
लास्ट टाइम जोरदार ताली।
धन्यवाद धन्यवाद।
सिनाम अनि बिदा हुन चाहन्छु। Thank you so much मलाई फेरि पनि यहाँ आउने मौका दिनुभएकोमा क्लबका सम्पूर्ण टिम, नरेश गुरुङज्यू, अम्बिका थेपी लगायत।
राख्नु होला है कृपया। तपाईँहरू के हो यति साह्रो हतार भएछ?
ल अब हाम्रो चाहिँ ताप्लेजुङ सिनामको कार्यक्रम सक्यो।
हामी फर्किँदैछौँ
अनि लाइफको पहिलो एक्सपिरियन्स कि प्रोग्राम सकेर सुत्नै नसुतिकन
स्वाट्ट गाडी चढेर भात खाएर।
कति बजी, 4 बजी भात खाएर अनि हिँडेको। त्यो पनि कसको लागि भने दुईजना व्यक्तिको लागि।
मेरो लागि होइन, नगेनको लागि हो, नगेन भाइको लागि हो,
के अरे हाम्रो प्यारी दिदी प्रीति आले ज्यूको लागि र यता हाम्रो ह्यान्डसम भाइ,
नगेनको लागि।
हेर्छ होइन,
क्युट भाइ।
कालो
अनुहारमा परेको भाइ।
नभनौँ अनुहार परेको हो कि नपरेको यी हेरेर चिन्नु होला।
यो चाहिँ हाम्रो
नपरेको अरे।
अनुहार परेको होस् कि नपरेको होस्, प्यारो भाइ त भन्न पायो नि त।
यो चाहिँ कसले भनेको भन्दाखेरि गङ्गा फ्याँकले भनेको हो, गङ्गा फ्याँकले भनेको,
हुन्छ अहिले आज।
दिदीहरूलाई आफ्नो भाइ राम्रो लागिहाल्छ।
बिक्री नभएको मान्छेले भनेको,
के के भन्छ मार्यो। अब छिटो बिक्री भएर देखाइदेऊ त।
होइन भाइलाई
मङ्सिरमा बिहे गर्नु भनेको, मङ्सिरमा त म जन्मेको महिना हुँदैन भने।
अन्त हुन्छ, त्यस्तो बार्न थाल्यो भने त के के हो के के होइन।
हुँदैन नि।
त्यही भएर अब त्यस्तै हो,
पुस फेरि भर्खर जन्मेको एक महिना होला फेरि।
त्यही हो। अब
कार्यक्रम कस्तो भयो समग्रमा? How is the experience of about program सिनामको?
कार्यक्रम सभ्य अनि भव्य रह्यो।
निद्रामा कस्तो भयो दिउँसो राति
कार्यक्रममा जति आउनुभयो सबैलाई thank you so much. फेरि फेरि पनि बोलाइदिनु होला, यस्तो कार्यक्रम फेरि फेरि पनि गर्नु होला आयोजक
खानु अब चाहिँ
फेरि फेरि पनि एक दिनमा तिनवटा होस् होइन।
टिमलाई चाहिँ के भन्नु, तर अलिक छिटो गर्नु है, यो अलिक भएन है। यो चाहिँ के अरे
भने लास्टै ढिलो है।
यो चाहिँ यस्तै हो गाउँमा अब मान्छे
तपाईँले धेरैमा 10-11 बजीतिर सकाउनु, किनकि 10 बजी सकाउनु
हुँदैन 10 बजी त कहाँ गाउँको मान्छेहरू आउँछ।
कसलाई सुनाउँछ 10 बजी?
होइन।
त्यही त ढुङ्गा मुढा माटो
कसलाई सुनाउँछ?
किन
वन जङ्गललाई
मान्छे हुँदैन नि त।
हो र?
सघाउँछ, के सघाउँछ
होइन होइन,
कम्तीमा 12 बजे, 12 बजे
अरे सुनाउँछ।
त्यहाँ बोजू बाजे अर्को बिजोग देख्दा त नि छिटो सकाउनुहोस्।
12 बजी त छिटो हो, तर बिचरा उहाँहरू पनि रमाइलो गरिबस्नु भएको थियो नि त।
बाजे निदाइरहेको थियो बिचरा अगाडि।
हो ओके।
त्यस्तो छ। अनि अब यी हेरौँ न, सुतै भएको छैन, नसुती कि नसुती।
अब कति कति बुवा बाजे बोजूहरू हेर्दै पनि नपाएर गयो।
अहिले सुत्दैन।
अनि
म चाहिँ यता छु है, म त एकदमै बिन्दास छु।
नुन नसुन्ने त
होइन, मलाई त अलिअलि सुने, तपाईँलाई चाहिँ
ल यति बेला चाहिँ हामी फर्किँदैछौँ ताप्लेजुङ सिनामबाट प्रोग्राम सकेर। अनि यो चाहिँ खासमा चासोक तङनामको कार्यक्रम थियो 18 गतेको, तर गाउँदा गाउँदै प्रोग्राम हुँदा हुँदै रातिको 3 बजे सक्यो। अनि एकजना यस्तो गायक जसको चाहिँ आजै मात्रै 19 गते 3टा इभेन्ट छ, एन्ड he is Nogen Haksumba Limbu. अनि जसको चाहिँ सिनाम ताप्लेजुङमा उसले गायो 1 बजे, अब 19 गते भयो, अब फेरि 19 गते लक्ष्मी मार्गमा चासोकै कार्यक्रम गाउँछ होइन,
19 गते नै भयो।
2 बजेदेखि
अनि फेरि भरे गाउँछ उर्लाबारीमा बेलुका। भाइ लु के भन्नु छ यसमा?
मैले यहाँ जीवनमा पहिलोचोटि एउटा इतिहास रच्दैछु आज।
हजुर
मैले आज 1 बजी ताप्लेजुङको सिनाममा स्टेज चढेको थिएँ।
हजुर,
अब यहाँबाट पुगेर 2 त नभनौँ 3 बजी म लक्ष्मी
2 बजे
लक्ष्मी मार्ग।
मार्गमा चढ्नेछु। अनि बेलुका 8 बजे उर्लाबारीमा। भनेपछि एक दिनमा 3टा कार्यक्रम, त्यो पनि विभिन्न स्थानमा।
यो चाहिँ हिस्टोरिकल है, हिस्टोरिकल।
के होला कसोले बाध्यताले
यतिको चहलपहल चाहिँ हुनु पर्यो है।
लेखेर राख्नु ल।
ल प्रीति दी, अब तपाईँलाई पनि राम्ररी जानु होला होइन
लेख्नै पर्दैन, यो त बिर्सिँदैन।
Thank you, नमस्ते।
भरेको प्रोग्रामको लागि।
विशेष भूमिकालाई धेरै धन्यवाद यो प्रोग्राममा चाहिँ भूमिकाले जोडाइदिनु भएको। एन्ड then एकदम रमाइलो लाग्यो। ताप्लेजुङ जहिले पनि रमाइलो लाग्छ, मलाई मनपर्छ एकदमै।
ओके, तपाईँको पनि त दुईटा कार्यक्रम हुन्छ नि त आज होइन?
मेरो दुईवटा हुन्छ आज।
त्यो पनि विभिन्न स्थानमा होइन दिदीको है।
रातिको 2 बजे 19 गते। अनि अब दिदीको झन् यस्तो हिस्टोरिकल हो कि अब नेपालको यस्तो माथिको जिल्ला
दिदीको त झन् यहाँ हो र पोखरा
बाट
ताप्लेजुङदेखि गएर चाहिँ उताबाट फेरि पोखरा पुगेर अर्को
उता उता टुप्पोमा
पश्चिम पूर्व पश्चिम।
प्रोग्राम गर्नु भनेपछि
17 गते लगेर 19 गते गाउनु लागेको भन्नु।
तिमीलाई के छ भन्नु यता फेरि गङ्गा फियाकलाई चाहिँ के छ?
म त बुढाबुढीले मजाले पालङ सुनाएँ, आनन्द आयो, म त सुतेँ आएर।
सुते उसको सबैभन्दा मजा सुरुमै चढ्यो,
ए माथि प्रिभिलेज दिएन।
रमाइलो। अनि फेरि भएर दिदी म के भयो भने होइन, सुरुमा आएर सुतेँ, सुत्न चाहिँ नोगेनले गाएको सुनिनँ, दिदीले गाउँदा त के पो भयो भनेर यत्रो आवाज नि।
तर भरे दिदीले गाउँदा उठ्यो। अनि सबैभन्दा पीडामा हुने चाहिँ म यो पीडित चाहिँ म कति बजी भने
फेरि बिचरा उभिएछ उभिएछ चिसोमा
दिदी त उभिहाल्ने,
9 बजी 8 बजीदेखि एमसीहरू भनेको जहिले पनि मार्न पर्ने हो होइन, किनभने यस आयोजकले, किनभने स्टार्टिङदेखि चढेको इन्डिङ गरेर यस्तै छ।
त्यही भएर पारिश्रमिक धेरै दिनु दर्शक ए के भन्छ आयोजक टिम डबल हुनुपर्छ।
Bye, thank you, bye the Sinam, happy Chasok,
चिसोमा, त्यो चिसोमा है। म त जान्छु
bye दिदी, सी you.
कति धेरै खुसी लाग्यो अब।
रमाइलो भयो होइन, पहिलो भेटै एकदम दामी मजा भयो, अविस्मरणीय पनि रह्यो। अब यस्तै दिनमा दुईटा दुईटा हान्दै जानु होला। पाथिभरा माताको आशीर्वाद। ल बाई the, by, C you, भेटौँ है दी। ल अब बाई बाई, अब हामी यता बस्छौँ है, हामी चरा ल्यायो मेरो हो त्यो।
दिदी के के हो यो हाम्रो
अनि यो डल्लै अब चाहिँ यो हाम्रो इभेन्ट पछाडि अब छुट्ने बेला हो।
यो पनि।
यो चाहिँ हाम्रो नसुतिकन आएको अनुहारहरू यस्तो हुन्छ है। यता त फ्रेसै छ, यता पनि हेर रातिको गाजल पनि पुछेन छ मजाले।
मेरो झन् हालत बिचरा बिजोग छ, बिजोग त्यहाँ कचेरै छ मैले केही मेकअप पनि नपुछिकन खाजा खाइयो। हामी अहिले यहाँ छौँ, कहाँ छौँ भन्दा यहाँ मान्द्रोमा। अहिले खाएपछि अब हामी छुट्ने, हामी जान्छौँ काकाभिट्टातिर, ऊ जान्छ दमकतिर, ऊ जान्छ कता हो त्यहाँपछि। बाई बाई। खाने मिठो भएको छ है।